हेलो गाइज, यता हेर्नुहोस् त, यो लट्टेको पनि आयु सकिया जस्तो छ हौ। खाँदा खाँदा बिचरा काट्दा काट्दा बुढो भएछ। अब यतातिर चाहिँ नि साग रोपेको पानी परेको परेको छ यार, 3 दिन भइसक्यो, साग पनि पानी गर्दा खतम, साह्रै होला जस्तो छैन लट्टे। के गर्ने हौ, जिन्दगी यस्तै छ। सागको हालत हेर, पानीले बिचरा राति पानीले ढलेछ। राम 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 राम, के गर्ने हौ यो साग त नि पानीले त नि जम्मै मारिहालेको रहेछ त हौ। हेत्तेरीका, यहाँ हेर बिचरा भर्खर रोपेको पानीले गर्दा के मार्नु लागिसकेछ यार, मर्नु लागिसक्यो। माटो टाँसेर यहाँ लट्टे हुर्किँदैछ। बिउ अर्को वर्ष चाहिँ फल्यो भने छिप्यो भने बिउ बनाएर फेरि निकालेर छर्नुपर्छ। यता रायोको साग, यता हेर्नु रायोको साग खत्तम भएछ हौ। यहाँनिर आम्मामामा रायोको साग त यार टिप्नुला खाउँला भनेको पानीले पो यार टिपिसकेको रहेछ त हौ। के गर्ने यार। यहाँ फेरि मुला उम्रेको छ। यहाँ खोर्सानीको बिउ, सागको कालै गरेको रहेछ नि हौ बज्या, हैट तेरिका यार। यता हेर बिचरा बच्चा पानीले तल्लोमा रोप्नु पर्ने, पानी परेको परेको छ, पानीले रोप्नु दिए पो। यो चाहिँ अलि बड्डा भएछ यार, यो चाहिँ यहाँ त रातो रातो हुन थालेको रहेछ। पानीले हो, पानी बढी भयो भने नहुने कि, कम भयो भने नहुने, बढी भयो भने नहुने। हजुर कमलजी, कता हो तपाईँ? पानीले गर्दा साग मरेर खतम भयो हौ, के गर्ने हौ यो साग? यो बिउ यार माटो टाँसिहालेछ, कसरी माटो टाँसिँदो रहेछ यो? यहाँ चाहिँ बिउ रहेछ, अलिक बाक्लो छ, यो भोलि रोप्नु पर्यो। यहाँनिर पनि छ। ओ रामे दाइ, निन्द्रा पुग्यो? हाँ, यो पानीले त अनि साग जम्मै मरिगएको छ त हौ दाइ। थत्कार। यो खाउँला भनेको यार बिजोग छ। यहाँ सिस्नो पालेको छ हौ, यो खानुपर्ने। पानीले त जम्मै खल्लो बनाइहालेछ यार। हेर पानीले, पानी पनि यार।